1. जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तुहरू लेख्नुहोस्। उत्तर, जीवनोपयोगी शिक्षामा समावेश हुने विषयवस्तुहरू निम्न छन्। 1. व्यावहारिक र प्राविधिक ज्ञान सम्बन्धी विषय। 2. विभिन्न विषयको व्यावहारिक ज्ञान प्रदान गर्ने विषय। 3. जीवन जिउने कला सम्बन्धी विषय। 4. व्यक्तिमा नेतृत्व सिपको विकास गराउने विषय। 5. तनावबाट मुक्त रही स्वस्थ जीवन जिउन सिकाउने विषय। 2. जीवनोपयोगी सिप अन्तर्गत पर्ने 6वटा मुख्य क्षेत्रहरू के के हुन्? उत्तर, सन् 1999मा विश्व स्वास्थ्य सङ्गठनले पहिचान गरेका जीवनोपयोगी सिप अन्तर्गत 6वटा मुख्य क्षेत्रहरू। 1. सञ्चार र अन्तर्वैयक्तिक सिप। 2. निर्णय गर्ने र समस्या समाधान सिप। 3. आत्मजागरुकता र समानुभूति। 4. सृजनात्मक र समालोचनात्मक सिप। 5. दृढता र समभाव वा आत्मनियन्त्रण। 6. उत्थानशीलता र समस्यालाई सम्बोधन गर्ने क्षमता। 3. सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाबीचको अन्तसम्बन्धलाई उदाहरणसहित लेख्नुहोस्। उत्तर, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा दुवै समाजशास्त्र अन्तर्गत पर्दछन्। यी बीच अन्योन्याश्रित सम्बन्ध रहेको छ। समाजशास्त्रको अध्ययन नै सामाजिक अध्ययन हो। जीवन उपयोगी सिपहरू सम्बन्धी शिक्षा नै जीवनोपयोगी शिक्षा हो। समुदायका व्यक्तिका रहनसहन, वेशभूषा, व्यवहार आदिको अन्तक्रिया सामाजिक अध्ययनभित्र पर्दछ। त्यसै गरी आफू वरिपरिको वातावरणलाई आफू अनुकूल बनाउने कलाको विकास जीवनोपयोगी शिक्षामा पर्दछ।
असल आचरण, सद्भाव, सहकार्य, सामाजिक अन्तक्रिया, सूचना तथा सञ्चार प्रविधि आदि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा दुवै क्षेत्रसँग सम्बन्धित छन्। 4. पूर्वीय चिन्तन परम्पराको अर्थ बताउँदै उदाहरण दिनुहोस्। उत्तर, मानव जीवनलाई सफल र सार्थक बनाउन आवश्यक सद्गुणहरू नै पूर्वीय चिन्तन परम्परा हो। धर्म, कर्म, प्रेम, शान्ति, अहिंसा, सहिष्णुता र सद्भाव आदि यस अन्तर्गत पर्दछन्। मानिसले दैनिक जीवन चलाउँदा यस्ता गुणहरू आवश्यक पर्दछन्। नैतिक शिक्षाको ज्ञान, श्रद्धा, भक्ति, योग, असल खानपिन, साथी सङ्गत, असल आचरण जस्ता कुराहरू बिना जीवन चल्न कठिन हुन्छ। 5. सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाका साझा उद्देश्य के के हुन्? उत्तर, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाका साझा उद्देश्यहरू निम्नानुसार रहेका छन्। प्राकृतिक र सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्ने सिपको विकास गर्नु। समाजमा रहेका सबै तहका व्यक्तिहरूलाई सक्षम र योग्य बन्नका लागि सिप सिकाउनु। अनुशासित समाज निर्माण गर्नु, नयाँ अवसर तथा सम्भावनाहरूको खोजी गर्न नागरिकलाई सक्षम बनाउनु, समृद्ध राष्ट्र निर्माण गर्न सक्ने नागरिक तयार पार्नु। 6. जीवनोपयोगी सिप प्रदान गर्ने शिक्षा नै जीवनोपयोगी शिक्षा हो। उदाहरण दिएर पुष्टि गर्नुहोस्। उत्तर, जीवनोपयोगी शिक्षाको प्रमुख उद्देश्य नै मानिसलाई व्यावहारिक तथा प्राविधिक ज्ञान प्रदान गर्नु हो। यस शिक्षाले व्यक्तिलाई जीवन जिउने कला सिकाउँछ, जसबाट समग्र राष्ट्रको उन्नतिमा योगदान पुग्दछ। यस शिक्षाले हरेक मानिसलाई समस्या पर्दा कसरी समाधान गर्ने भनेर सिकाउँछ, जसबाट राष्ट्रले जिम्मेवार र सक्षम नागरिक प्राप्त गर्दछ। मानिसको जीवनमा आवश्यक पर्ने सिपहरू जस्तै निर्णय सिप, सञ्चार सिप, तनाव व्यवस्थापन सिप, समालोचनात्मक सिप, संवेग व्यवस्थापन सिप आदि यस मार्फत सिक्न सकिन्छ। जीवनका हरेक क्षणमा मानिसलाई विभिन्न किसिमका सिपहरू आवश्यक पर्दछ। जस्तै चिन्ता परेको बेला कसरी हटाउने भन्ने विषय पनि एउटा सिप नै हो। 7. जीवनोपयोगी शिक्षाको अर्को महत्त्वपूर्ण उद्देश्य स्वस्थ जीवनशैली निर्माण गर्नु हो। यस भनाइलाई पुष्टि गर्नुहोस्। उत्तर, स्वास्थ्य जीवनशैली निर्माणमा जीवनोपयोगी शिक्षाको महत्त्वपूर्ण भूमिका रहन्छ। जीवनोपयोगी शिक्षाले समाजमा बसेपछि मानिसले सामाजिक प्राणी भई देखाउनु पर्ने व्यवहारहरू सिकाउँछ। लागू पर्दा दुर्व्यसनबाट युवा युवतीहरू टाढा रहनु पर्दछ भन्ने ज्ञान प्रदान गर्दछ। सामाजिक सहिष्णुता कायम गर्दै सामाजिक रूपमा एकताबद्ध भएर बस्नु पर्दछ भन्ने सन्देश सिकाउँछ। मानिसले शारीरिकका साथै मानसिक स्वास्थ्यको पनि ध्यान दिने कुरामा जोड दिन्छ। 8. स्वस्थ जीवनशैली कायम गर्न जीवनोपयोगी सिपको कस्तो भूमिका रहन्छ?
उत्तर, स्वास्थ्य जीवनशैली निर्माणमा जीवनोपयोगी शिक्षाको महत्त्वपूर्ण भूमिका रहन्छ। जीवनोपयोगी शिक्षाले समाजमा बसेपछि सामाजिक प्राणी भई बाँच्न सिकाउँछ। लागू पदार्थ दुर्व्यसन एवं कुलतबाट युवा युवतीहरू टाढा रहनु पर्दछ भन्ने ज्ञान प्रदान गर्दछ। शारीरिक तथा मानसिक स्वास्थ्य सम्बन्धी ज्ञान दिने भएकाले यसले स्वस्थ जीवनशैली कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। आफ्नो र परिवारको स्वास्थ्य सुधारमा पनि यसले ज्ञान दिन्छ। स्वस्थ खानपान तथा पोषण सम्बन्धी ज्ञान दिने भएकाले यसले धेरै कुराहरू सिकाउँछ। 9. पूर्वीय चिन्तन परम्परा अनुसार मानिसले आफ्नो जीवनमा कसरी परिवर्तन ल्याउन सक्छ? उत्तर, जीवनोपयोगी सिपलाई पूर्वीय चिन्तन परम्परा अनुसार आफ्नो जीवनमा यसरी लागू गरेर परिवर्तन ल्याउन सकिन्छ। हामीले सामाजिक मूल्यमान्यता, समालोचनात्मक ज्ञान, अनुशासन, योग तथा ध्यानबारे जानकारी प्राप्त गर्छौँ, जसबाट जीवनमा आमूल परिवर्तन आउन सक्छ। पूर्वीय चिन्तन परम्पराबाट हामीले सामाजिक मूल्यमान्यताबारे ज्ञान प्राप्त गर्छौँ, जसबाट हामीले अरूलाई आदर, सम्मान, स्वागत, सत्कार एवं अतिथि देवो भवको पालना गर्नुपर्छ भन्ने जस्ता ज्ञान प्राप्त गर्छौँ, जसबाट असल समाज निर्माणमा मद्दत पुग्छ। पूर्वीय चिन्तन परम्पराबाट हामीले समालोचनात्मक ज्ञान प्राप्त गरी हामीले असल र खराब छुट्याउन सक्छौँ। 10. पाश्चात्य चिन्तनलाई हामीले वर्तमान जीवनमा कसरी उपयोग गर्न सक्छौँ? उत्तर, पाश्चात्य चिन्तनबाट विकास भएको विज्ञान र प्रविधि, गणित, अर्थशास्त्र, भाषा, साहित्य, दर्शनशास्त्रबाट मानव जीवनलाई सहज र सरल बनाएको छ। सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक आदि जस्ता क्षेत्रमा यसले महत्त्वपूर्ण सहयोग गरेको छ। 11. पूर्वीय र पाश्चात्य चिन्तन परम्पराबारे उदाहरण सहित उल्लेख गर्नुहोस्। साथै दुवै चिन्तनबीचको अन्तर्सम्बन्ध स्पष्ट पार्नुहोस्। पूर्वीय चिन्तन परम्परा र नेपाल भारतीय उपमहाद्वीप तथा चीन आसपासको क्षेत्रमा विकसित भएको वैदिक र धार्मिक चिन्तनमा आधारित हिन्दू, बौद्ध, कन्फ्युसियस, ताओवाद जस्ता धार्मिक विचारबाट प्रभावित प्रसिद्ध धार्मिक ग्रन्थ वेदको ठूलो प्रभाव। पाश्चात्य चिन्तन परम्परा र नेपाल वैज्ञानिक चिन्तन, वैचारिक स्वतन्त्रता एवं भौतिक विज्ञान र प्रविधिमा आधारित नेपालमा दुवै पूर्वीय र पाश्चात्य परम्पराको प्रभाव। मानव अधिकार, पर्यावरणमैत्री दृष्टिकोण, गरिबी निवारण, आधुनिक शिक्षा र स्वास्थ्यका पूर्वाधारको विकास यस परम्परा अनुरूप नेपालमा भइरहेको अवस्था छ। विज्ञान र प्रविधिको विकास, उद्योगको स्थापना, खुला बजार अर्थतन्त्रको स्थापना, उदारवादी लोकतान्त्रिक व्यवस्था र पुँजीवादी विचारधाराको उदय जस्ता विषयहरू यस परम्पराबाट आएका हुन्।